तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ हामी। हेलो, तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ, तर त्योभन्दा पहिला तपाईँहरूलाई यो जिम्मेवारीको करार बाँध्छु मैले। करार भनेको थाहा छ होइन, शपथ भन्छ। यो अरू भाषामा, राजनीतिक भाषामा शपथ हामी भन्छ, हामी करार भन्छौँ। करार बाँध्न लगाउँछु म पछि, तपाईँहरूले रिपिट गर्नुहोला, अनि त्यसपछि म तपाईँहरूलाई प्रार्थना गर्नेछु। मण्डलीहरू उठिदिनुपर्छ होला एकचोटि उहाँहरूको सम्मानमा उठिदिनु होला। तपाईँलाई एकछिन म उठाइरहन्छु है त। अलिकति उता जानुपर्छ हौ, तपाईँहरू पछाडि जानु त, पछाडि हो, ब्याक ब्याक पछाडि, अझै पछाडि जानु त, ल तपाईँले पछाडि जानु त, ल उता जानु त। त्यसो त मेरो एल्डरहरूलाई यहाँ राख्नु सजिलो भयो कि। ल भयो है। ल तपाईँहरूलाई म भन्छु अनि तपाईँहरूलाई म भन्छु अनि तपाईँले म भनिसकेपछि तपाईँले आफ्नो नाम भन्नुहोला, उच्चारण गर्नुहोला। त्यसपछि म भन्दै जान्छु, तपाईँले मेरो पछि पछि दोहोऱ्याउँदै जानुहोला। हुन्छ, रेडी? म आफ्नो नाम उच्चारण गर्नुहोस्, नाम भन्नुहोस्, तपाईँको नाम भन्नुहोस्। होइन, सबैले एकैचोटि भन्ने। म भन्छु अनि तपाईँले आफ्नो नाम मात्रै भन्ने, सबैले एकैचोटि भन्ने। यो वान बाई वान हो, होइन कि एकैचोटि ग्रुपमै भन्ने है त। फेरि भन्छु है त। म ले यो प्रतिज्ञा गर्दछु कि परमेश्वर पिता र परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको महिमाका लागि उही त्रिएक परमेश्वरको सही शिक्षा दिन, ख्रीष्टको शासनको गवाही दिन, ख्रीष्टको बगालको गोठाला हुन, कसैको करले होइन, तर उही परमेश्वरको इच्छा बमोजिम खुसी साथ, कुनै लोभले होइन, तर उदार चित्तले, अधिकार जमाउन होइन, तर दासको मनस्थितिका साथ र हाम्रा मूल गोठाला प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेल म उहाँको सेवा गरि नै रहनेछु। परमेश्वर पिता र परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा, मण्डलीका पास्टर, एल्डर तथा यहाँ उपस्थित पवित्र जनहरूका सामु म यो प्रतिज्ञा दिँदछु। उहाँका पवित्र जनहरूको प्रार्थना र परमेश्वरको सहायताद्वारा मैले पाएका हरेक जिम्मेवारीहरू म पुरा गर्नेछु। आमेन।